केपी ओलीलाई उकास्ने मान्छे छन्, तपाईँ जानै हुँदैन है भन्ने मान्छेहरू छन् होइन। अनि सुशीला कार्कीलाई पनि प्रेसर दिने मान्छे छन्, हेर्नु है तिमीले समाउनै पर्छ है भनेर भन्ने छन्। यहाँ त तपाईँ नसमाउनुहोस् चाहे समाउनुहोस्, यहाँ बिचमा खेल्ने मान्छेले द्वन्द्व उत्पादन गर्न खोजिरहेको छ, यो देशलाई गृहयुद्धतिर लिएर जान खोजिरहेको छ।
आफूले आदेश दिएकै हो र गल्ती गरेको छु, जेल जानुभन्दा पहिले चाहिँ सङ्गठनको बलमा म धम्क्याउँछु भन्ने पनि त।
यदि उनी त्यस्तैतिर गएनन् भनेदेखि केपी ओलीको त त्यही कुरा प्रमाणित हुन्छ नि त। तपाईँ राजा आउँदैमा के हुन्छ, यस्ता यस्ता प्रश्न गरेर मान्छेलाई उद्वेलित गराउने, उत्तेजित गराउने, आफ्नो युट्युब च्यानल मिडिया चलाउनका लागि मान्छेलाई प्रश्न गरेर समाधान आउँदैन नि। त्यो देश बनाइदिएको छ जसले, त्यो शक्तिलाई हामी गिज्याउने, खिसीटिउरी गर्ने हो। बुझ्नुपर्ने कुरा र बुझाउनु पर्ने कुरा राजावादीहरूले आम जनतालाई बुझाउन सकिराखेको छैनन् के। ए मैले त त्यो पत्रकारलाई सिकाएको होइन, मैले राजावादीलाई सिकाएको क्या। प्रश्नको जवाब तिमीहरूले यसरी दिनुपर्छ है राजावादीहरू।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक, युवा नेता साथै प्रोफेसर सागर खड्काजी। स्वागत छ यहाँलाई।
हस् नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
हामी अहिलेको जल्दो बल्दो राजनीति विषय केपी ओलीलाई पक्राउ गर्नलाई सरकारको व्यापक तयारी, प्रहरी परिचालन गुन्डुसम्म प्रहरी पुगिसकेको भन्ने कुरा छ। मध्यरातमा पनि पक्राउ पर्न सक्छन् वा भर्खरै पनि पक्राउ पर्न सक्छन् भन्ने कुरा पनि आइरहेको छ, होइन? भाग्न सक्छन् भन्ने पनि बजार तातिरहेको छ। यसै पेरिफेरीमा रहेर कुरा पनि गर्नेछौँ। योभन्दा पहिले यहाँले हिजो पत्रकारलाई यसरी भन्न पाइन्छ? पत्रकारलाई तपाईँले हिजो र्याखर्याखी पारेर सबैभन्दा बढी चर्चित बन्नुभयो, भाइरल बन्नुभयो। राप्रपाको आन्दोलन थियो तर चर्चा त्यहाँ सागर खड्काको भयो। तपाईँका भिडियो सारा नेपालीले सेयर गरे, दुर्गा प्रसाईका अभियानका अभियन्ताहरूले सेयर गरे, एक से एक विद्वान वर्गहरूले सेयर गरे। राजा र राज संस्थाकोले के गर्यो भन्ने प्रश्नमा तपाईँले दिएका जवाफ चाहिँ वास्तवमा राजावादीहरूले चाहिँ त्यो ठाउँमा पुगेर कहिले जवाफै नदिएको भन्ने कुरा पनि बजारमा आउन थाल्यो। कहाँबाट त्यो त्यत्रो हिम्मत आयो? त्यसरी कसरी पत्रकारलाई हकार्नुभयो तपाईँले?
धन्यवाद प्रश्नका लागि। सबभन्दा पहिला त मैले पत्रकारलाई हकारेको भन्ने कुरो चाहिँ होइन, मैले पत्रकारलाई चाहिँ नि सजग गराएको। पत्रकारिताले कस्तो प्रश्न गर्नुपर्छ र कस्तो प्रश्न गर्दै गर्दाखेरि यो देशको समस्याको समाधान हुन्छ भन्ने कुरालाई मैले त्यहाँनिर जोड्न खोजेको। वास्तवमा धेरै पत्रकारहरूले राजावादीहरूलाई एकदम हेरास गर्ने, टेन्सन गराउने मैले देखिरहेको छु क्या। पत्रकारहरूले प्रश्न गर्ने, अब यति मान्छेले राजा आउँछन्, कहिले आउँछन् राजा, होइन?
सयजना भन्दै थिए।
राजाको विषयलाई त्यति धेरै हल्का ढङ्गबाट किन प्रस्तुत गरिन्छ प्रश्न? राजा त एउटा गौरवको विषय हो नि, राज संस्था त एउटा यो देशको गौरवको कुरो हो नि त। त्यसलाई एउटा चाहिँ नि सानो युट्युब च्यानल खोले भन्ने बित्तिकैमा उसले मजाकको रूपमा लिएर हिँड्नुपर्छ त। बोल्ने स्वतन्त्रता छ भन्ने बित्तिकै त्यो संस्थालाई चाहिँ त्यसरी कममा आँक्ने हिसाब किताबको प्रश्न गर्दै गर्दाखेरि मलाई
राजालाई, राजावादीलाई त्यो प्रकारको प्रश्न हेपेर सोधे भन्ने भने तपाईँको?
होइन, राजावादीलाई तपाईँले त्यस्तो खालको प्रश्न गर्न त सक्नुहोला, तर राज संस्था र राजाको विषयमा तपाईँले कतै पनि तपाईँले कुनै पनि तरिकाबाट तपाईँले त्यस्तो प्रश्न गर्ने तपाईँलाई अधिकार छैन। किन त भन्दा अहिलेको आवश्यकताको कुरोलाई चाहिँ तपाईँले हेर्नुपर्छ क्या। हिजो के भयो, अब भोलि के होला, हाइपोथेटिकल कुरा गरेर हुँदैन। वर्तमानमा तपाईँ जिउन सक्नुपर्छ क्या। हाम्रो अवस्था कस्तो छ, हामी विश्व राजनीतिमा, भू राजनीतिमा कुन ठाउँमा छौँ र यो एकदम सङ्कटको अवस्थालाई कसरी पार लगाउने भन्ने कुरामा हामी बढी चिन्तित हुनुपर्छ। हामीले चाहिँ नि तपाईँ राजा आउँदैमा के हुन्छ, यस्ता यस्ता प्रश्न गरेर मान्छेलाई उद्वेलित गराउने, उत्तेजित गराउने, आफ्नो युट्युब च्यानल मिडिया चलाउनका लागि मान्छेलाई प्रश्न गरेर समाधान आउँदैन नि। म त समाधानको प्रश्नहरू आओस् भन्न चाहन्छु के। मैले त जो प्रश्नकर्ता हुनुहुन्छ
तर पत्रकारले त्यो प्रश्न नसोधेको तपाईँ कहाँ जवाब चाहिँ कसरी आउँथ्यो?
होइन, प्रश्नकर्ताले प्रश्न सोध्दै गर्दाखेरि त जवाफ त मैले त दिएँ होइन, तर कस्तो त भन्दा उहाँले गर्नुभएको त्यो प्रश्न चाहिँ तमाम राजावादीहरूलाई गरिएको त्यो प्रश्न जुन अहिलेसम्म जवाफ आउँदैन नि राजावादीहरूको, हो त्यो प्रश्न चाहिँ अब जवाफ यसरी दिनुपर्छ। अझै छ मसँग त्यस्तो जवाफ दिने, मसँग हजारौँ कुरा छन्
के छ ल भन्नुहोस् त। तपाईँले चार आना जोड्न सक्नुभयो, राजाले यत्रो ठुलो मुलुक अर्जेर दिनुभयो भन्ने यहाँको भनाइ थियो।
हो। त्यो कुरासँग म कहाँ जोड्छु भनेदेखि तपाईँ हामी यत्रो सङ्घर्ष गरिरहेछौँ काठमाडौँमा। म पनि अलिकति 2-4 बिघा सम्पत्ति भएकै परिवारको मान्छे हो के, जग्गा जमिन भएकै। त्यत्रो कुरा छोडेर यहाँ काठमाडौँमा म किन आइरहेको छु, के गर्न हिँडिराखेको छु, कहिलेकाहीँ म एकदम अलमल्लमा पर्छु क्या। यो सब के गर्नको लागि मान्छे दौडिरहेको छ यो काठमाडौँमा भन्दाखेरि त्यो 4 आना जग्गा र एउटा 2 तलाको घर जोड्नको लागि होइन, 2.5 तलाको घर जोड्नलाई।
हामी त्यो सङ्घर्ष गरिरहेछौँ भने त्यो देश बनाइदिएको छ जसले, त्यो शक्तिलाई हामी गिज्याउने, खिसीटिउरी गर्ने, त्यो जसले देश 1,47,181 त अहिले बचेको जमिन हो। हामी त 2,43,000 कतिसम्म थियौँ नि त, ग्रेटर नेपाल थियो नि त हाम्रो, होइन? हाम्रो त्यो विरासत कस्तो थियो त, त्यो कहाँसम्म थियो?
त्यो भूभाग चाहिँ राजाले जोडिदिएको भनेर तपाईँले पत्रकारलाई जवाब दिनुभयो
राजाको अगुवाईमा जनताहरू नै मिलेर जोडिएको, राजा, जनता, नेपाली सेना सबैको संयुक्त के त भन्दा प्रयासले भएको हो नि त।
प्रयासले, जे अगुवाई त राजाले गर्नुभयो।
तर राजाले चाहिँ केही पनि गरेनन्, सुतेरै मात्रै बसे, होइन? हो, बुझ्नुपर्ने कुरा र बुझाउनु पर्ने कुरा राजावादीहरूले आम जनतालाई बुझाउन सकिराखेको छैनन् के। ए मैले त त्यो पत्रकारलाई सिकाएको होइन, मैले राजावादीलाई सिकाएको क्या। प्रश्नको जवाब तिमीहरूले यसरी दिनुपर्छ है राजावादीहरू, सिक्नुपर्छ प्रश्नको जवाब दिनलाई।
चाहियो चाहियो राजा चाहियो, राजा आओ देश बचाऊ भनेर मात्रै पुग्दैन।
कसरी बच्छ त राजा आयो भने देश कसरी बच्छ त? चाहियो चाहियो भन्दै गर्दा कसरी चाहियो त? यी प्रश्नहरूको उत्तर दिन सक्नुपर्छ हामीले। त्यो आम तलको भुइँ मान्छेले बुझ्ने गरिकन भन्नुपर्छ,
भनेर त यो संस्थाको र राजाको गरिमा बुझाउन सक्नुपर्छ।
बुझाउन सक्नुपर्छ। र आवश्यकता किन छ त?
उसले दिएको यो देशको त्यो पुस्ताले, त्यो परिवारले, त्यसका पुस्ताहरूले यो देशलाई दिएको योगदान नेपाली जनतालाई जसले बुझेका छैन उनलाई बुझाउनुपर्छ।
हो, सबभन्दा पहिला चाहिँ जस्तै यो देशको एकीकरण गर्ने प्रमुख व्यक्ति पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले कहिले यो मेरो मात्रै देश हो भनेर भन्नुभयो त? दिव्य उपदेशमा के भन्नुभयो त? 4 जा 36 वर्णको साझा फुलबारी हो भन्नुभयो, होइन? त्यो भनेको मेरो मात्रै देश हो होइन के, हामी सबैको देश हो, यो साझा फुलबारी हो।
त्यो त उहाँको त्यागलाई त कुरै छोडिदियो। गोर्खा राज्य विस्तार गरेका पृथ्वीनारायण शाहले नेपाल देश बनाए, उनले त गोर्खा राज्य बनाउन सक्थे नि,
अनि त्यो कुरालाई नबुझेर, होइन, त्यो कुरालाई नबुझेर राजा आयो भने के हुन्छ, खालि प्रश्नै त्यसैमा मात्रै राजावादी आन्दोलन अल्मलिएर कतिलाई जवाब दिने राजा आयो भने के हुन्छ?
तर उसले त्यो प्रश्न नसोधे तपाईँ आज यति चर्चित, तपाईँको यति चर्चा परिचर्चा हुँदैन थियो।
होइन, मलाई त सबभन्दा डर किनभने बोल्न
र राजावादीले पनि जुन स्वयं हामीले पनि नसोचेको कुरा तपाईँले जवाफ दिनुभयो, जसले 1,47,141 जुन भन्नुभयो तपाईँले, त्यो क्षेत्रफल नेपाल दियो।
एकदमै
तपाईँले चार आना जोड्नलाई तपाईँले यस्ता खालको खुद्रे प्रश्न गर्दै हुनुहुन्छ, त्यो पनि सक्नु भएको छैन, होइन? यी कुराले त धेरैलाई पिन्च गरेछ नि, टच गरेछ।
हो, मैले भन्न खोजेको मतलब राजाले त्यति जोडेर पनि, राजाहरूले त्यति जोड्दैन पनि उद्योग, कल कारखाना, स्कुल, विद्यालय, हस्पिटल, विश्वविद्यालय, होइन, त्यहाँ पछाडिबाट जनता यस्ता बनाइदिएका कुराहरूदेखि लिएर राष्ट्रिय निकुञ्ज, होइन, त्यहाँ पछाडिबाट गएर टुडी खेल, त्यहाँ पछाडिबाट गएर खुला मञ्च, बालुवाटार, तपाईँ राजाले दिन बाँकी के राखे त, होइन?
एयरपोर्ट, सिंहदरबार, त्यति मात्रै होइन, राष्ट्रिय झन्डालाई मान्यता दिलाउन पनि राजाले पहल गरे, यो देशलाई विश्वसभा मान्यता दिलाउन राजाले पहल गरे कि हुन्?
अनि यो देशलाई देशको मान्यता नै राजाहरूले दिए नि त। गर्न नसक्ने हामी, गर्न नसक्ने म, गर्न नसक्ने तपाईँ, अनि दोष जति लगेर चाहिँ कसलाई थुपार्ने त राजाले के गर्यो 240 वर्षमा? हो, त्यही भएर मैले कसलाई के गरौँ भन्दा पनि मैले देशका लागि के गरेँ, यो प्रश्न चाहिँ आजको प्रश्न हो क्या। अब मैले के गर्नुपर्छ यो देशका लागि, होइन? र नेताहरूले के गरे, नेताहरूले देशलाई कहाँसम्म पुर्याउन सक्दा रहेछन्, राजाहरूले देशलाई कति माया गर्न सक्दा रहेछन्। त्यो 1,47,181 वर्ग किलोमिटर पनि राजाले छोडेर जनताको नासो जनतालाई नै मैले दिएँ है भनेर हाँसी हाँसी आफै गाडी हाँकेर जानुभएको होइन?
त्यति मात्रै होइन, सबैले भन्ने थालेछन् अहिले विश्लेषकहरूले, भुटानी मोडेलमा बस्ने भने राजा फालिँदैन भनेर राखेको प्रस्तावलाई ठाडो अस्वीकार गरेको भन्ने कुरा त आइरहेछ त समाचार
त्यो कुरा त माओवादीहरूले नै बोल्न थाले त, देव गुरुङले नै बोले त, वीरेन्द्रको वंश कसरी नाश भयो, होइन?
बोल्न थाले।
यी यस्ता कुराहरू त कसले त भन्दा हिजो ठुलो विद्रोह गऱ्यौँ, 10 वर्षको क्रान्ति गऱ्यौँ भन्नेहरूले नै बोलिराखेका छन् नि। राजाहरूले यो देशलाई कसरी बचाएर राखेका थिए? ए 240 वर्षसम्ममा अस्ति भदौ 23 को 24 को जस्तो घटना घटेको थियो त? थिएन नि। जब 3 घन्टा 4 घन्टा जनताबाट चाहिँ के भन्छ सुरक्षा दिन नसकेर यो देशको प्रधानमन्त्री भागेर हिँडेको छ, होइन? देशको हालत त्यो अवस्थामा पुगेको छ, देशको सुरक्षा त्यस्तो अवस्थामा पुगेको छ। अब तपाईँ भन्नुहुन्छ कि राजाले के गरे भनेर, कम्तीमा थेगेर राखेको थियो नि। हाम्रो कुटनीति कुन स्तरमा थियो त? आज हाम्रो कुटनीति कुन स्तरमा छ? मैले पटक पटक भनेको छु, अहिले वर्तमान राष्ट्रपतिलाई कुनै पनि देशले औपचारिक रूपमा राजकीय भ्रमणमा बोलाएको तपाईँलाई थाहा छ? कुनै पनि राष्ट्रपतिलाई बोलाएको थाहा छ? अनि देशको गरिमा कहाँ गयो त? अनि आज हाम्रो राष्ट्रपतिलाई कसले डिलिङ गरिरहेको छ, कसले भेटघाट गरिरहेको छ? दूतावासको कर्मचारीले, दूतावासको कर्मचारीले, राजदूतले पनि होइन हौ, दूतावासको एउटा सामान्य कर्मचारीले हाम्रो देशको राष्ट्र प्रमुखलाई के गरिराखेको छ, चलाइराखेको छ।
के हामीले यस्तै राष्ट्र खोजेको हो त? होइन। हिजोको दिनमा के हुन्थ्यो भन्दाखेरि त्यहाँ कुनै पनि विदेशीहरू दरबारभित्र प्रवेश गर्नलाई निषेध थियो। दरबारका कुनै एउटा काम गर्ने पिउनसँग पनि के भन्छ सम्पर्क भयो कसको त भन्दाखेरि दूतावासका मान्छेको भनेदेखि ठुलो मान्छेसँग सम्पर्क भयो भन्ने स्थिति थियो क्या उनीहरूको।
होइन, त्यो त नेपाल
आज हामीले हाम्रा कोठामा चोठामा यो कुरा त कसले भनेको त? यही दलका गगन थापाजीले नै भन्नुभएको होइन, प्रधानमन्त्रीको टेबलमा कुट्छ।
हो, रवि लामिछानेले पनि यो विषयमा बोलेका छन्।
अनि भनिसके पछाडि तपाईँ आज हाम्रो स्तर कहाँ पुग्यो क्या? म नेपाली खोजिराखेको हो क्या, मैले नेपाली खोजेको, ए नेपाली हो तिमीहरूले बुझ अब के गर्नुपर्छ होइन, राजा आवश्यक हो कि होइन, होइन राज संस्थाको आवश्यकता नेपाललाई हो कि होइन, राजा को हुने को नहुने, हिजो कसले के गर्यो आज भोलि कसले के गर्छ सँगको कुरो होइन। वर्तमानलाई सुरक्षा गर, वर्तमानलाई तिमीले बुझ, तिम्रो देश असुरक्षित छ, तिमी असुरक्षित छौ, सारा नेपाली सङ्कटमा छ, देशको अस्तित्वको लडाइँको स्थितिमा पुगेको छ। राजनीतिक दल शक्तिको रूपमा थिए, अहिले राजनीतिक दल पनि देशमा शक्ति नै छैन के। शक्ति के त भन्दाखेरि जनतामा छ, जनता पनि के छ त भन्दा विभक्त छ। हो, हामीले काङ्ग्रेस एमाले माओवादीको ठाउँमा रासोपा अनि कुलमानको पार्टी हर्कको पार्टी खोजेको होइन, हामीले व्यक्तिको ठाउँमा अर्को व्यक्ति खोजेको होइन, हामीले आमूल परिवर्तनको कुरा गरेको हो नि त। हामीले त देशका समस्याहरूलाई चाहिँ सेटलमेन्ट खोजेको हो नि त। त्यो सेटलमेन्ट हुने तौर तरिकामा चाहिँ छलफल गरौँ न, लामो समय बसौँ, दिग्गज व्यक्तिहरू बसौँ होइन, बस्नुहोस्, बसौँ भन्दा पनि बस्नुहोस्। तपाईँहरू राजनीतिक दल चलाएर बसेकाहरूसँग ठुलो अनुभव छ। आखिरीमा तपाईँहरूले राजालाई एउटा स्पेस दिँदै गर्दाखेरि यो देश बच्छ भने तपाईँहरू त्यो किन नगर्ने त? तपाईँहरूको पनि त फेस सेभिङ गर्नुपर्छ। भोलि बङ्गलादेशमा शेख हसिनालाई कुन ठाउँमा पुगेको छैन, भोलि त्यही ठाउँमा हाम्रो शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरू पुगे भनेदेखि त्यो राम्रो हुन्छ? उहाँहरूलाई त्यही ठाउँसम्म पुग्नु पर्ने हो कि उहाँ त राजा छैन नि त बङ्गलादेशमा त, कसलाई पुकार्ने त अब बङ्गलादेशको त? कम्तीमा हाम्रो त राजा त जेसुकै भए तापनि एउटा अभिभावकत्वको रूपमा जनताले बोलाउँछन् भने, फेरि जनताले बोलाउँछन् भने, राजनीतिक दलले स्वीकार गर्छन् भनेदेखि म आउन तयार छु भनेर भनिराख्नु भएको छ नि। राजा चाहिँ राजनीतिक दल कि राजनीतिक दल भन्ने होइन, अनि राजनीतिक दलहरू चाहिँ राजालाई निषेध गर्ने यो परिपाटी भयो भने
फेरि यसो पनि भन्यो नि त, निषेध गर्ने भन्दा पनि राजा आएपछि हामी जेल जान्छु भन्ने डरले चाहिँ राजनीतिक दलहरूले राजालाई नस्वीकारेको पनि भन्छ नि त।
कुरो त्यहाँ गएर डिस्कस गर्ने होइन क्या, कुरो त्यहाँ गएर डिस्कस गर्ने होइन। राजा आउँदाखेरि राजनीतिक दलका को मान्छे पर्छन् के पर्छन् भन्ने होइन, कस कसले गल्ती गरेका छन्, कस कसले गल्ती गरेका छन्,
त्यो त वामदेव गौतमले बोलिसकेका छन् त, हामीले यति धेरै अपराध गरिसक्यौँ कि जेल बाहेक हाम्रो अन्त कहीँ ठाउँ छैन, राजा आएपछि हामीले जाने जेलमै हो।
राजा आएपछि जेल जाने हो भन्ने कुरालाई त तयार हुनु पर्यो।
तयार हुनु पर्यो। त्यसो भए देशको लागि त जेल जानु तयार हुनु पर्यो।
केही समयको लागि तपाईँलाई म एउटा कुरा के भन्दैछु भने आज नेपाली जनताले बुझ्नुपर्ने नि, कहिलेकाहीँ नि तपाईँले कठोरतालाई पनि के गर्नुपर्छ, स्वीकार्नुपर्छ क्या। कहिलेकाहीँ निरङ्कुशतालाई पनि हाँसी हाँसी स्वीकार्नुपर्ने अवस्था आउँछ। हिजोको दिनमा तपाईँले सेनाले लिदियोस्, ओभरटेक गरिदियोस् भन्ने सबै त्यो एउटा चाहिँ अटोक्रेसीमै गयो नि त, निरङ्कुशतातिरै जान्छ नि त। सेनाको शासन त एकदम प्रिय हुने होइन, हुँदैन नि त, किनभने त्यो त बन्नु नै पर्छ उसले। भनेपछि हामीले हाँसी हाँसी त्यो स्थिति त स्वीकार्यौँ भने एउटा चाहिँ नि पिल्लर खडा गरौँ न, एउटा शक्तिको निर्माण गरौँ न, त्यो शक्तिको निर्माण चाहिँ राष्ट्र संस्थाको वरिपरि हामी सबैजना बसौँ न। त्यो शक्तिले हामीलाई के गराउँछ त भन्दा संरक्षण गर्छ के, राजनीतिक दललाई पनि संरक्षण गर्छ। काङ्ग्रेस, एमाले, माओवादी, धर्मवादी, नवादी सबैको, हर्क साम्पाङको, बालेन शाहको, कुलमानको सबैको संरक्षण गर्छ, सुशीला कार्कीको पनि संरक्षण गर्छ। त्यहाँ उनीहरूलाई चाहिँ नि केही सङ्कट आइपऱ्यो भनेदेखि एउटा चट्टान सरी के गर्छ त भन्दाखेरि उसले संरक्षकत्व दिन्छ नि त। हो, त्यस्तो संरक्षण गर्ने खालको स्थितिमा देशलाई पुर्याउने कि अहिले भइराखेको होइन देशको स्थितिलाई चाहिँ सम्हाल्न नसक्ने राष्ट्रपतिलाई नै हामी अझै पनि त्यस्तै मान्छेहरूलाई चाहिँ स्वीकारेर बस्ने त। म त अझ के भन्छु भनेदेखि वर्तमान यो अवस्थामा नेपालका प्रमुख तिनवटा पार्टीका जुन नेताहरू छन् अनि अहिलेको वर्तमान राष्ट्रपति, यो तिनै चारैजना पाँचैजनाले राजालाई भेटेर अब यो देशको समस्यालाई कसरी समाधान गर्ने, लु अब एउटा उपाय निकाल्नु पर्यो, तपाईँ पनि हामीसँग चाहिँ हातेमालो गर्नु पर्यो भनेर सामूहिक रूपमा राष्ट्रपतिको के त भन्दाखेरि आयोजनामा त्यसरी राजालाई चाहिँ ससम्मान रूपमा चाहिँ उहाँहरूले बोलाउनु पर्छ। यदि साँच्चै उहाँहरू पनि के भन्छ चिरकाल पर्यन्तसम्म अमर रहने हो भने, उहाँहरूको राजनीतिक दललाई बचाइराख्ने हो भने हो।
अब के बचाइराख्ने हो? जेनजी आन्दोलनपछिको उपलब्धिपछि बनेको सुशीला सरकार, जसले चाहिँ त्यो आन्दोलनमा गोली ताकी ताकी हान्न लगाउने आदेश दिने तत्कालीन दोषीहरू केपी ओली र रमेश लेखकलाई किन पक्राउ गर्न सकेन भन्ने निराशाको बीच हामीले संवाद गरिराख्दाखेरि गुन्डु प्रहरीले घेरिरहेको छ र सम्भवतः हामीले संवाद गर्दा गर्दै पक्राउ परिसकेको हुन सक्ने वा मध्यरातमा पक्राउ गरेर हिरासतमा लिएर सोधपुछ गर्ने पनि तयारीमा सरकार रहेको देखिन्छ। प्रहरी व्यापक परिचालन गरेको समाचार त सुन्नुभयो होला नि,
एकदमै
पक्राउ गर्न सक्छ?
हो। यहाँनिर मैले कुरा तपाईँलाई एउटा के भन्छु भने यहाँ पनि हाम्रो अलिकति कमजोरी छ क्या। केपी ओलीलाई उकास्ने मान्छे छन्, तपाईँ जानै हुँदैन है भन्ने मान्छेहरू छन् होइन, अनि सुशीला कार्कीलाई पनि प्रेसर दिने मान्छे छन्, हेर्नु है तिमीले समाउनै पर्छ है भनेर भन्ने छन्। यहाँ त तपाईँ नसमाउनुहोस् चाहे समाउनुहोस्, यहाँ बिचमा खेल्ने मान्छेले द्वन्द्व उत्पादन गर्न खोजिरहेको छ, यो देशलाई गृहयुद्धतिर लिएर जान खोजिरहेको। केपी ओलीलाई उकास्ने मान्छेले, म त यो तपाईँको च्यानल मार्फत के सल्लाह दिन्छु भने उनी सरक्क आएर एउटा बयान दिएर आफ्नो घरमा गएर सुतेर बसे भइगयो नि, होइन?
अहिले आक्रामक
आफूले आदेश दिएको होइन, होइन? नेपालको कानुन के थियो, कसरी त्यो घटना भयो, आफ्नो के भन्छ खबरमा के थियो,
भने जस्तो तेस्रो पक्षले खेलिरहेछ, त्यसमा ओली पनि फसिरहेछन्, सुशीला कार्की पनि।
हो कार्की पनि फसिराखेकै छन् र यसको समाधानतिर नगएर देशलाई अझ झन् टसलतिर लिएर गइराखिएको छ। यो स्थितिबाट देशलाई
कि यस्तो हो कि आफूले आदेश दिएकै हो र गल्ती गरेको छु, जेल जानुभन्दा पहिले चाहिँ सङ्गठनको बलमा म धम्क्याउँछु भन्ने पनि त।
यदि उनी त्यसतिर गएनन् भनेदेखि केपी ओलीको त त्यही कुरा प्रमाणित हुन्छ नि त। बयानका लागि नजानुको मतलब के हो त भन्दाखेरि त्यसको मतलब त के त, मैले नै आदेश दिएको हो।
देशको प्रधानमन्त्री भइसकेको मान्छेले सरकारको कानुनको कुरा मान्दिन भनेपछि आगामी पुस्ताहरूले यसलाई कसरी लिएलान् सागरजी?
हो, यही यहाँनिर चाहिँ कुरा कस्तो छ भन्दा देशको प्रधानमन्त्रीलाई नै उनीहरूले मानेका छैनन् क्या, यो सरकारलाई नै उनीहरूले मानिराखेका छैनन् नि।
हालाकि उनी आफै निवर्तमान प्रधानमन्त्री हो, फेरि प्रधानमन्त्री हुने लाइनमा छ।
जबकि राष्ट्रपतिले नै के भन्नुभयो भने केपी ओलीको पत्र मार्फत नै यो सरकार निर्माण गरिएको हो। राष्ट्रपतिले त झुट बोल्नु भएन होला नि त, होइन?
त्यही त केपी ओलीको यो कदम सुन्नुहोस् न, सरकारले बोलाएको बयानमा म बयान दिन जान्न, पूर्व प्रधानमन्त्रीले यो भनिराख्दाखेरि जो फेरि पनि प्रधानमन्त्री हुने प्रयासमा हुनुहुन्छ, आगामी दिनहरूमा सन्देश के जान्छ, राजनीतिक सन्देश?
भनिसकेपछि यो दोहोरो रोल, यसको त आगामी राजनीतिक सन्देश भन्दा पनि समाजमा यसको असर के पर्छ
हिजो केपी ओलीले मानेन, आज म किन मान्ने भनेर भोलि सुशीला कार्कीले नै गल्ती गर्ले, ऊ पछिको अर्को प्रधानमन्त्रीले गल्ती गर्लान्, अनि ऊ पनि फेरि यसै गरी बयानमा नजाने, सोधपुछमै नजाने, म जेल पर्दिनँ भन्ने, अनि आफ्ना सुन्ड मुन्ड असुन्ड बोकेर सरकारलाई धम्क्याउने, यो त प्रवृत्ति बढेर जान्छ नि त।
हो। हो, यहाँनिर द्वन्द्वमा टसलमा देशलाई लान फेरि खोजिराखिएको छ, फेरि भिडन्तको मोडमा देशलाई लान खोजिराखिएको छ। त्यही भएर त हामीले भनिराखेका छौँ।
किन आक्रामक देखियो त हिजो र आजमा सुशीला सरकार केपी ओली र रमेश लेखक पक्राउ गर्न?
अब यो आयोगलाई दिएको मिति अन्तिम अन्तिम अवस्थामा आइपुगेको छ, होइन? अब राजनीतिक व्यक्तित्वहरूको
त्यो मात्रै हो कि जस्तै नेपाली काङ्ग्रेस लामो समयसम्म संसदमा तपाईँको पुनर्स्थापनाको लागि माग लिएर नगएको, यही हप्ता संसद पुनर्स्थापनाको लागि माग लिएर नेपाली काङ्ग्रेस पनि गएको र सरकारको धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ अदालतले फेल बनाइदिएको, जस्तै तपाईँको के अरे राजदूतहरू फिर्ता बोलाउने कुरालाई सरकारले बदर गरिदिएको अदालतले, अनि भूमि आयोगहरूदेखि लिएर धेरै कुरा सरकारले चालेको कदमहरूलाई अदालतले बदर गरिदिएको छ।